दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। आजको एपी टक टाइममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाल। आजको कार्यक्रममा हामी सरकारको काम शैली, प्रतिपक्षको भूमिका र माओवादी केन्द्रभित्र रहेको आन्तरिक कलह लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
अब नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल, अब यो प्रमुख प्रतिपक्षी दल भएपछि अब सधैँ सरकारको विरोधै गर्नुपर्छ भन्ने पनि छैन, अब रचनात्मक हिसाबले पनि अघि बढ्न सकिन्छ। तर पछिल्लो समय हेर्ने हो भने माओवादी चाहिँ संसदमा अलिकति कमजोर भूमिकामा प्रस्तुत भएको छ नि, के कारणले होला? अब माओवादी चाहिँ सत्ता पक्ष हो कि प्रतिपक्ष हो, छुट्याउनै गाह्रो जस्तो भयो नि।
माओवादी पार्टी मूलभूत रूपमा राजनीतिक हिसाबले सदैव सत्ता पक्ष नै हो, किनकि यो व्यवस्था प्राप्तिको निम्ति सबभन्दा बढी योगदान गरेको होइन, सङ्गठित विद्रोह गरेर यो व्यवस्थाका मुद्दाहरू संविधानमा संस्थागत गरेको पार्टी भएको नाताले र संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्नुपर्ने दायित्व मुख्यतः माओवादीको हो, कङ्ग्रेस एमालेको भन्दा पनि माओवादीको हो। त्यस कारणले गर्दा संसदभित्र पनि सरकार गैर जिम्मेवार बनेपछि हामी जिम्मेवार बन्नुपर्ने होइन, संसद सञ्चालनमा कमसेकम ऐन कानुन निर्माण प्रक्रियामा संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा माओवादी पार्टी सत्तापक्ष हो। तर अङ्कगणित हिसाबले सरकार संसदमा जसको बहुमत हुन्छ त्यसले सरकार सञ्चालन गर्छ। पछिल्लो समय सरकारको मुख्य नेतृत्व चाहिँ अब कमरेड केपी ओलीले गर्नुभएको छ गएका 14 महिनादेखि। र यहाँले भन्नुभयो कमजोर प्रतिपक्ष भन्दा पनि मूलत राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग जोडिएर र व्यथिति, अराजकता, अनियमितता, कुशासन र कुकर्मको जगमा जो ओली सरकार चली सञ्चालन भइरहेको छ, उहाँहरूले गरेका सबै खाले होइन विभेद र विकृतिको विरुद्धमा हामीले सङ्गठित ढङ्गले संसदबाट पनि प्रतिवाद गरेका छौँ र जनस्तरबाट पनि हामीले प्रतिवाद गरेका छौँ। त्यस कारणले गर्दा जिम्मेवार प्रतिपक्ष हो, कमजोर प्रतिपक्ष होइन। कमजोर केलाई भन्ने होइन, हामीले हाम्रा मुद्दामा हामी कहीँ चाहिँ सम्झौता गरेका छैनौँ होइन, जनतासँग जोडिएका चाहिँ जनजीविकासँग जोडिएका, राष्ट्रियतासँग जोडिएका मुद्दाहरूसँग हामीले कहीँ सम्झौता गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि जिम्मेवार प्रतिपक्षको भूमिकामा हामीले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ।
अब साना दलहरू, अब नयाँ दलहरू, अब जस्तो कि रासोपा, राप्रपा लगायतले महिनौदेखि अब संसद बहिष्कार गरिरहेका छन्, आफ्ना मागमा अडिग रहेका छन्। अब यो भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन बनाउनु पर्ने भन्दै संसद बहिष्कार गरिरहेका छन्। तर यसमा चाहिँ माओवादी पछि हट्नुको कारण चाहिँ के?
होइन, भिजिट भिसाको आवरण जो अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा जो मानव तस्करी भयो, एक वर्षभित्र 1,39,000 नेपाली र 75,000 भारतीय नागरिक पनि होइन यही अध्यागमन मार्फत चाहिँ बाहिर गएको देखिन्छ। अझ भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रहरू पनि गएका छन्। अझ पछिल्लो समय सुन्नु होला तपाईँले, पाकिस्तानी नागरिकहरू नै नेपालको अध्यागमन हुँदै मलेसिया गएको कुरा नि भर्खरै केही दिन अगाडि आएको छ। त्यस कारण अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरणमा सरकारको संस्था संलग्नता छ, गृह प्रशासन संस्था संलग्नता छ। संस्था संलग्नता बिना यति ठुलो स्केलमा मानव तस्करी हुन सक्दैन भन्ने विषय हामी प्रष्टै छौँ। हाम्रो पार्टीको नेतृत्वमा हामी आफैले पनि झन् एक महिनासम्म लगातार संसद अवरुद्ध गऱ्यौँ। नैतिकता आएर राजीनामा दिनुपर्छ गृहमन्त्रीले, किन गृह प्रशासनको प्रत्यक्ष सम्बन्धता छ। गृहमन्त्रीको पनि कर्मचारी अदला बदलीमा उहाँको अस्वाभाविक जो सम्बन्ध छ, गलत मान्छेसँग अस्वाभाविक प्रेम देखियो कर्मचारीसँग, त्यस कारण गृहमन्त्रीजीको पनि सम्बन्धता आशंका गर्न सकिन्छ। त्यस कारणले यो छानबिन प्रक्रियालाई स्वतन्त्र निष्पक्ष बनाउन, दबाब र प्रभावबाट मुक्त हुनको निम्ति कमसेकम गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नैतिक विषय बनायौँ। उहाँले नैतिकता प्रदर्शन गर्नु भएन। नगरिसकेपछि परिस्थिति यस्तो थियो कि बजेट चाहिँ आएको थियो, बजेटभित्र यति धेरै व्यथित थिए, विकृति थिए होइन, बजेटको चरम दुरुपयोग गरिएको थियो, चरम दलीयकरण गरिएको थियो, पहुँचवालाको केन्द्रमा बजेट थियो, इभन तरुण दलका कार्यालय बनाउन पनि झन् 79 करोड हाले यस्तो खालको बजेटभित्र रहेको विकृति जनतालाई सूचित गराउनु पर्ने, राष्ट्रियता जनतन्त्रसँग जनजीविकासँग जोडेका सवाल राख्नुपर्ने, महिनौ अवरुद्ध गर्दा होइन सामान्य प्रधानजी आफैले पनि के भन्नुभयो, संसद तपाईँहरूको तपाईँले अवरोध गरिराख्नु, म सरकार चलाउँछु, संसद खोल्न मेरो कुनै भूमिका हुँदैन भन्दा जब केपी ओलीजीले भनिसकेपछि फेरि संसद खोल्ने प्रक्रियामा हामी आफैले हाम्रो पार्टी अध्यक्षमा प्रचण्ड आफै बुढानीलकण्ठ जानुभयो, शेरबहादुर देउवाजीसँग भेट्नुभयो, उहाँसँग कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबावमा राखेर हामीले दुई बुँदे सहमति गऱ्यौँ। दुई बुँदे सहमति गर्दै जाँदा पनि सबभन्दा पहिले नै होइन अख्तियारलाई चिठी पठाउने, सिआइबीलाई चाहिँ चिठी के पठाउने भने सङ्गठित अपराध र मानव तस्करी प्रकरणको चिठी चाहिँ सिआइबीलाई अनुसन्धानलाई चिठी पठाउने, त्यसपछि भ्रष्टाचार सम्बन्धी मुद्दा चाहिँ फेरि अब एउटा छानबिन समिति गठन गरेर चाहिँ हेर्ने भन्ने हाम्रो लिखित सहमति भइसकेपछि दुई बुँदे सहमति भएपछि हामीले संसद अब चाहिँ अवरोध खोल्ने, त्यो पनि रासोपा पनि लगातार हामीसँगै छ होइन। अन्तिम समयसम्म ड्राफ्टलाई परिष्कृत गर्ने प्रक्रियासँग रासोपासँगै छ, राप्रपासँग हामी नजिक थिएनौँ।
तर अन्तिम समयमा हस्ताक्षर गर्ने प्रक्रियामा रासोपा बाहिरिएको छ। त्यस कारण पछिल्लो समय उहाँले लगातार संसदबाट बाहिरिनु भएको छ, आफ्ना कुरा राख्ने। संसद हाम्रो थलो, प्रतिपक्षको थलो भनेको संसद हो। त्यस कारण संसदमा आफ्ना भूमिका अलिक प्रदर्शित गर्नुपर्ने प्रक्रियामा उहाँहरू चुक्नु भएको छ। यो पछिल्लो समय उहाँहरूको बहिष्कार पनि लामै भयो, यो अलि अपरिपक्वतै भयो, 3 महिनै भइसक्यो, 90 दिन कटिसक्यो।
2 महिनाभन्दा लामो समयको छ।
उहाँहरूको जो निरन्तरको बहिष्कार पनि अपरिपक्वता देखिन्छ।
अब यो सरकारले नटेरेको कि उहाँहरूलाई सानो दल भनेर के हो यो चाहिँ?
र उहाँहरूलाई होइन, उहाँहरूलाई त्यसो सरकारले भन्दा नि रासोपा र राप्रपालाई विश्वासमा लिएर संसद सञ्चालन गर्नुपर्ने सभामुखको भूमिका हो। सम्मानीय सभामुखको पनि कमजोरी देखिन्छ, उहाँ सरकारको छाया मात्र बन्नुहुन्छ, सरकारले जे भन्छ त्यति मात्र गर्नुहुन्छ। र राप्रपा र रासोपाले जुन समय हामीले एउटा छानबिन समिति गठन गर्ने प्रक्रिया, अहिले छानबिन समिति गठन भएर अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको छ, भले छानबिन समितिले ल्याएको प्रतिवेदन निष्पक्ष भएन, होइन, अपराधीहरूलाई उन्मुक्ति दिने खालको भयो, सफाइ दिने खालको भयो, दण्डित गर्ने खालको प्रतिवेदन आएन भने हामीले फेरि चाहिँ अब विरोध गर्न सकिन्थ्यो। तर सरकारले गठन गरेको छानबिन समिति फेरि सरकारमा जो छ त्यसले नै के गर्छ, छानबिन समिति गठन गर्ने गर्छ। त्यस कारणले गर्दा छानबिन समिति बनिसकेपछि चाहिँ कमसेकम उहाँले वेट गर्नुपर्ने हुन्थ्यो। उहाँहरू चाहिँ जो बहिष्कार गर्नु पनि अपरिपक्वता देखिन्छ भने विश्वासमा लिन नसक्नु पनि सामान्य सभामुखको कमजोरी देखिन्छ।
अब हाल नेकपा माओवादी केन्द्रभित्र यो गुटबन्दीको अवस्था देखिएको छ। तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच अब यो सार्वजनिक रूपमै अब एक अर्का विरुद्ध उत्रनु भएको छ। यसले त पार्टीको भविष्यमाथि पनि प्रश्न उठाउँछ नि। उहाँहरूबीच सम्बन्धमा तिक्तता आउनुको कारण चाहिँ के हो?
होइन, यहाँले गुटबन्दी कहाँ देख्नु मलाई थाहा छैन, हाम्रो मलाई थाहा छैन।
होइन, त्यो त सार्वजनिक हिजो अस्ति नै देखिन्थ्यो, एक अर्का विरुद्ध खडा रूपमै उत्रनु भएको छ नि त।
हाम्रो पार्टीको होइन, हाम्रो पार्टीको केन्द्रीय स्थायी समितिको बैठक जहाँ कमरेड जनार्दन शर्माले आफ्ना विश्वास राख्नुभयो, हो, आफ्ना अपेक्षाहरू, गुनासोहरू, असन्तुष्टिहरू मुख्य नेतृत्वप्रति हुन सक्छन्। त्यो सम्बन्धित कमिटीमा लामै छलफल बहस भइसकेपछि केन्द्रीय समितिको स्थायी कमिटीको बैठक, केन्द्रीय समिति स्थायी समितिको भर्खरै बसेको बैठकले संस्थागत निर्णय गरेको छ। हो, पार्टीभित्र चाहिँ अब कम्युनिस्ट पार्टीमा पार्टी अधीनस्थ जनवाद हुन्छ, होइन, जनवादी केन्द्रीयतालाई हामीले मान्छौँ, लेनिनवादी सङ्गठन त पद्धतिलाई हामीले स्वीकार्छौँ अहिलेसम्म, होइन, बहुमतको निर्णय, अल्पमतको सम्मान। हाम्रो पार्टीको स्थायी कमिटीको सर्वसम्मत निर्णय हो, जहाँ जनार्दन शर्माले पनि हस्ताक्षर गर्नुभएको छ, भर्खरै 15 दिन भएको छैन। हो, सर्वसम्मत निर्णय गरिसकेपछि अब त्यो निर्णय कार्यान्वयनमा इमान्दारिता चाहिन्छ, अनुशासन चाहिन्छ, छलफलमा स्वतन्त्रता, कामकाजमा एकरूपता। निर्णय प्रक्रियामा निर्णय नहुन्जेल छलफल भयो, बहस भयो, असन्तुष्टि, अपेक्षा, गुनासो ठिक छ। पार्टी अधीनस्थ जनवाद हुन्छ, कुनै कुनै बाहिर प्लेटफर्ममा आफ्ना कुरा राख्ने भनेको अराजकता हुन्छ। हो, पार्टी अधीनस्थ जनवादको भरपुर उपयोग गर्नुभयो अरे उहाँले जनवादको उच्चतम अभ्यास गरेर जो निर्णय भयो, स्थायी कमिटीको निर्णय आधिकारिक हो, त्यहाँ के भनेको सबै खाले गुटबन्दीहरू चाहिँ अन्त्य गर्ने र पार्टी संस्था ढङ्गले सञ्चालन गर्ने निर्णय गरिएको छ। र कैयौँ सन्दर्भमा कमरेड जनार्दन शर्माले गरेका जो बाहिर अभिव्यक्ति गरिएको छ त्यसमा चाहिँ आत्मआलोचना चाहिँ गर्ने भनेर संस्थागत निर्णय गरिसकेपछि त्यो संस्था निर्णयमा उहाँहरूको पनि हस्ताक्षर भएपछि अब अहिले गुटबन्दी छ भन्न मिल्दैन। यदि संस्थागत निर्णयको विरुद्धमा कोही जान्छ भने त्यो चाहिँ के हो, अराजकता हो, स्वतन्त्रता होइन। हो, यो त्यस कारणले गर्दा अहिले केही बाहिर व्यक्त अव्यक्त कुराहरू त आएका छन्, तर त्यसले हाम्रो पार्टीको आन्तरिक जीवनमा प्रभाव पार्दैन, जे निर्णय भयो त्यो कार्यान्वयन हुन्छ।
अब जस्तो कि सार्वजनिक रूपमै अब हिजो अस्ति मात्र पनि तपाईँहरूको पार्टी अध्यक्ष र जनार्दन शर्माले नामै किटेर एक अर्का विरुद्ध अब जसरी यो बोलिरहनु भएको छ, वाक युद्ध जस्तो देखिएको छ। अब अहिले त पार्टीको भविष्य, पार्टी टुटफुट हुने हो कि भन्ने आम मानसमा एउटा जनचासो पनि रहेको छ। के माओवादी फेरि फुट्न लागेको हो
तपाईँले भर्खरै सर्वसम्मत निर्णय दिइसक्नु भएको छ स्थायी कमिटीको, केन्द्रीय समितिको बैठक बस्छ, सर्वसम्मत निर्णय हुन्छ। हाम्रो पार्टीको 8औं महाधिवेशन भयो, सर्वसम्मत चाहिँ ऐतिहासिक दस्तावेज पास भयो भनेपछि हामीले हेर्ने भनेको विचार, नीति, योजना, कार्यक्रम र मुख्य नेतृत्वमा हेर्ने हो। त्यहाँ कहीँ विवाद छैन, कहीँ समस्या छैन। मैले अघि नै भने केही गुनासा छन्, अपेक्षा छन्, गुनासा, अपेक्षा, असन्तुष्टि हुने बित्तिकै पार्टी फुट्छ कि भन्ने हुँदैन। पार्टी फुट्न त के चाहिन्छ, लामो विचारमा अन्तर्विरोध चाहिन्छ, सङ्गठनमा अन्तर्विरोध चाहिन्छ, नेतृत्वप्रति बुझाइमा अन्तर्विरोध चाहिन्छ। कमरेड जनार्दनले पनि प्रचण्ड हुँदैन भन्न सक्नु भएको छैन नि। कमरेड प्रचण्ड होइन, उहाँले भनेको के छैन, अध्यक्ष कमरेड प्रचण्डले आफ्ना केही कार्यशैली सुधार गर्नुपर्छ, प्रचण्डलाई हटाउने मैले भन्न खोजे होइन, म अध्यक्ष बन्छु भन्न खोजे होइन।
भन्नुभएको छ उहाँले सार्वजनिक रूपमै। अब
कमसेकम सङ्गठनात्मक सन्दर्भमा, सङ्गठनात्मक सिद्धान्त, सङ्गठन व्यवस्थापनमा केही समस्या छन्, कार्यविभाजनमा समस्या छन्, कार्यविभाजनमा चाहिँ के गर्नु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो भन्ने उहाँको गुनासो। म बाहिरै जान्छु, फुटेरै जान्छु उहाँले पनि भन्नुभएको छैन, फुट्ने स्थिति पनि छैन। फेरि पार्टीको आन्तरिक एकता मजबुत छ भन्ने कुरा पछिल्लो स्थायी कमिटीको बैठकले पनि प्रमाणित गरिसकेको छ। यो बाहिर फुट्छ कि भन्न, फुट्न त चाहिँ टिम चाहिएला नि।
जस्तो कि अब जनार्दन शर्माले
हो, जनार्दन कमरेडको असन्तुष्टि हो, होइन गुनासो हो। त्योभन्दा बाहेक उहाँले संस्था ढङ्गले न कुनै दस्तावेज पेस गर्नुभएको छ, न कुनै आफ्ना मूलभूत मान्यता स्थापित गर्नुभएको छ, राख्नु भएको छैन नि त।
अब जस्तो कि जनार्दन शर्माको गुनासो चाहिँ अब यो पार्टी विधि अनुसार नचलेको, पार्टीमा अब यो नेतृत्व हस्तान्तरणको कुरा नचलेको, अब एकलौटी ढङ्गले चलिरहेको भन्ने जस्तो आरोप थियो, यो माग चाहिँ कतिको जायज लाग्छ यहाँलाई?
अब यस्तो छ, हाम्रो पार्टीमा अध्यक्ष प्रचण्डको होइन, हाम्रो पार्टीमा अध्यक्ष प्रचण्डको नेतृत्व के छ अहिलेसम्म गतिशील छ, जीवन्त छ, कुशल छ।
नेतृत्व हस्तान्तरणको कतिको कुरा हुन्छ यहाँ त?
गएका चाहिँ 36 वर्षदेखि उहाँकै नेतृत्वमा हामीले विचार निर्माण गऱ्यौँ, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक लागत मुद्दाहरू किटान गऱ्यौँ। उहाँकै नेतृत्वमा हामीले सङ्गठित विद्रोह 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ। उहाँकै नेतृत्वमा शान्ति प्रक्रियामा आयौँ। हो, यहाँले बुझ्नु होला, हामीले 10 वर्ष विचार निर्माण गऱ्यौँ, 42देखि 52, 52देखि 62सम्म हामीले हाम्रा विचारहरू स्थापित गर्न बन्दुक उठायौँ। 62देखि 72सम्म ती हाम्रा विचार संविधानमा संस्थागत गर्न लड्यौँ। 72देखि 82सम्म त्यो कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने प्रक्रियामा लडिरहेको छ। यसको नेतृत्व कमरेड प्रचण्डको जुन नेतृत्व क्षमता छ, नेतृत्व निर्णय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमतामा अहिले प्रतिस्पर्धा गर्न लागेको अर्को नेतृत्व हामीले विकास गर्न सकेनौँ। हो, यहाँ प्रतिस्पर्धामा अब्बलता कायम गर्नु पर्यो, रिस गरेर हुँदैन, ईर्ष्या गरेर हुँदैन। उहाँ जति हो होइन, तपाईँले भन्नुहोस् न, उहाँ अहिले 72 वर्ष आउनुभयो, उहाँ यति सक्रिय हुनुहुन्छ, गतिशील हुनुहुन्छ, दिनमा 18 घन्टा खट्नुहुन्छ।
माओवादीमा प्रचण्डको विकल्प छैन अब।
हो, उहाँको नेतृत्व क्षमता छ, निर्णय क्षमता छ, परिचालन क्षमता छ, विश्वासमा लिन सक्ने क्षमता छ। त्यो क्षमताको विकास त हामीले गर्न सकेको हो नि। नेतृत्व हस्तान्तरण भन्ने हुँदैन। हो, नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो। हो, नेतृत्व वर्षौँसे निर्माण गर्छ, नेतृत्व आवश्यकताले निर्माण गर्छ। त्यस कारण अहिले कमरेड प्रचण्डको सर्वोच्चता छ होइन, हाम्रो पार्टीभित्र नेतृत्वमा कमरेड प्रचण्डको सर्वोच्चतालाई कसैले अस्वीकार गर्न सक्दैन, परिस्थिति पनि बनाएको छैन। जुन दिन उहाँभन्दा सक्रिय, इमान्दार, योग्य, कर्तव्यनिष्ठ र अब्बल क्षमतासहित जब प्रतिस्पर्धा उहाँ चाहिन्छ प्रचण्डभन्दा पनि उहाँ ठिक हुनुहुन्छ भन्ने परिस्थिति सिर्जना भएपछि नेतृत्व सिफ्ट हुन्छ। नेतृत्व हस्तान्तरण भन्ने हुँदैन। कमरेड प्रचण्डलाई नचाहिकन हाम्रो पार्टीभित्र लिडरसिप सिफ्ट चाहिँ हुने परिस्थिति म देख्दिनँ।
अब दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेसको शक्तिशाली गठबन्धन सरकार छ यतिखेर। यो गठबन्धन सरकारको काम कारबाहीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
होइन, यहाँले शक्तिशाली सरकार भन्नु मलाई लाग्दैन। इतिहासमा सबभन्दा कमजोर र बदनाम सरकार हो। अङ्कुरित हिसाबले बलियो देखिन्छ, तर कामको हिसाबले, भूमिकाको हिसाबले सबभन्दा कमजोर सरकार हो। गएका 14 महिनामा राम्रा काम चाहिँ के गर त?
कमजोर के कारणले?
मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि भनेको थिएँ, तपाईँले गएका 14 महिना राम्रा काम, नराम्रा कामका फेरिस्त त दर्जनौँ छन् होइन, कति छन् कति छन् हामीले भन्नै छ, दैनिक छन्, बढिरहन्छन् हो। तर राम्रा काम एउटा गर्नुहोस् त। उहाँले नै एउटा टेलिभिजन इन्टरभ्यूमा दिनुभएको छ, मैले राम्रो काम तपाईँलाई अन्तर्वार्ता दिएँ त्यति हो भन्नुभएको थियो, गरे त्यही हो।
अब तपाईँले नि अब सरकारले अब काम राम्रो गरे होइन भन्नु, संसदमा त सशक्त हिसाबले प्रतिपक्षको हिसाबले त तपाईँहरू प्रस्तुत हुनुपर्ने,
मैले जोड्न खोजेँ, होइन होइन, कहाँ गरौँ राम्रो, कहाँ राम्रो गरौँ होइन। हामीले जति संसदमा प्रति चाहिँ जबरजस्त उठान गरेका छौँ, चाहे पछिल्लो समय मन्त्रीहरूका चाहिँ अडियो काण्ड, घुसकाण्डहरू हुन्, तपाईँले यहीँ जवाफ दिनुहोस् न। 78 लाखको अडियो काण्ड मन्त्रीज्यूको चाहिँ अडियो काण्ड हो, फेक होइन, ओरिजिनल हो भनेर बाहिर आयो हो। खोइ कारवाही गरे मन्त्रीलाई? घुस खाने कुरा राजीनामा दिने भने कारवाही हो।
उहाँले त राजीनामा त दिनु भएन।
अहिले 32 लाखको घुस प्रकरणमा मन्त्रीज्यू अहिले पनि हुनुहुन्छ हो, उहाँको पनि के भन्छ विज्ञान विधि प्रयोगशालाले प्रमाणित गरिसकेको छ भने चाहिँ उहाँलाई कारवाही गर्नु पर्दैन हो। यदि सही होइन भन्यो भने त जसले समाचार प्रसारण गरो, जसले अडियो टेप बाहिर ल्यायो त्यसलाई कारवाही गर्नु पर्यो नि, प्रश्न छ नि। भन्छ धितोपत्र बोर्डको नियुक्ति, गभर्नर नियुक्ति, अब चाहिँ बिमा बोर्डको अध्यक्ष नियुक्ति, यस्ता धेरै नियुक्ति प्रकरणमा के थियो अरबौँको कमिसनको खेल जो सामान्य प्रधानजी आफै जोडिनु भएको छ।
अनि यस विषयमा चाहिँ माओवादीले संसदमा किन कुरा उठाउँदैन?
सरकारको होइन, हामीले संसदबाट पटक पटक उठाएको छ, म आफैले दर्जनौँ पटक उठाएको छु।
तर देखिया छैन पछिल्लो समय त।
होइन, यहाँ होइन, त्यस्तो होइन। सरकारको भ्रष्टाचारमा संस्थागत क्षमता छ होइन, सरकार काममा होइन कमिसनमा जोड गर्छ। जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्ने मान्यता स्थापित गरेको छ, जनतामा छ, हामीले भने होइन। सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, विकासमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन हो। अन्तर्राष्ट्रिय जगतलाई विश्वास लिने प्रक्रियामा सरकारको कुनै भूमिका छैन। कूटनैतिक क्षेत्रमा सबभन्दा बढी कमजोर सरकार छ भनियो भने भारत र चीन हाम्रा छिमेकी मित्र राष्ट्र भारत र चीन, जसले हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना होइन, हाम्रो भूगोल लिपुलेकलाई व्यापारिक प्रयोजनार्थ प्रयोग गर्ने लिखित सहमति गरेर सरकारले थाहा पाउँदैन। अनि कूटनैतिक क्षमता कमजोर देखिएन, त्योभन्दा अगाडि थाहा पाउनु पर्दैन, रातारात हुँदैन। भनेपछि सबै क्षेत्रमा के छ भने सरकारको असफलता बाहेक केही छैन। जनताले कहीँ यो सरकारप्रति भरोसा गर्ने लायक, विश्वास गर्ने लायक एउटा पनि काम गरेन। भर्खरै पनि माइतीघर मण्डलामा होइन उखु किसानहरू आएर आन्दोलन गर्ने परिस्थिति सिर्जना भयो, यहाँले देख्नुभयो।
शिक्षकहरू आन्दोलनमा छन्।
शिक्षकहरू आन्दोलन छन्, कर्मचारीहरू आन्दोलन छन्। त्यति मात्र नभइकन त्यो उखु किसानहरूलाई गएको कमल प्रचण्ड नेतृत्व सरकारको पालामा हामीले 70 रुपियाँ प्रति क्विन्टल चाहिँ अनुदान दिने भने त्यो योपल्ट नदिने भनेर निर्णय गरियो। दिएको अनुदान खुसिया छ। गएको चाहिँ कमल प्रचण्ड नेतृत्व सरकारको पालामा हामीले वृद्ध भत्ता 70बाट 68 झारेका थियौँ, कमसेकम बजारमा त पैसा पुग्छ होइन। अहिले फेरि के हो त्यो घटाइयो, घटाएर ठिकै छ, मितव्ययी त अपनायो भन्थ्यो, लहर के हो तल्लो तल्लो कार्यालय बनाउन होइन, अरू कुनै फाउन्डेसन नाममा कार्यालय बनाउन फजुल खर्च गर्न चाहिँ हुने, तर वृद्ध वृद्धाको मुखमा पुगेको घाँस खोज्ने भनेपछि नकारात्मक काम धेरै गरेको छ, सकारात्मक काम गरेको छैन। अहिले पनि भर्खरै चाहिँ सामान्य प्रधानज्यू जो चीन भ्रमण जाँदै हुनुहुन्छ, मैले यहाँ जोड्नै खोजेँ कि जानुभयो, गइसक्नुभयो, त्योभन्दा अगाडि मैले सामान्य सदनबाटै भनेको थिएँ कमसेकम राष्ट्रिय बहस गर्नु पर्यो।
गइसक्नुभयो।
उहाँले जो हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिना हाम्रो भूगोल प्रयोग गर्ने दुई देशको जो लिखित सहमति छ त्यसका विरुद्धमा सिङ्गो देश एक ठाउँ उभिनु पर्यो हो। नेपाल सरकारले आधिकारिक निर्णय गर्नु पर्यो, त्यसलाई खारेज गरिदिनु पर्यो, त्यसपछि सामान्य संसदबाट पास गर्नु पर्यो। त्यो चाहिँ संसदले पास गरेको चाहिँ विमति पत्र लिएर के गर्नु पर्थ्यो, उहाँ चीनमा जानु पर्थ्यो। भले चीन भ्रमणको बारेमा पनि विवाद तपाईँले सुन्नुभएकै छ, विवादित छ।
विवादै भएको छ यो पनि।
किन विवादित छ भनेदेखि त्यो हामी जुन अहिले साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन हो, त्यो भ्रमण होइन, चीन भ्रमण होइन, चीनमा सहभागिता उहाँको सम्मेलनमा, शिखर सम्मेलनमा त्यो हामी सदस्य राष्ट्र छैनौँ, फेरि अरू छन्, सदस्य राष्ट्र पनि छैनौँ हामी, होइन, हामी जानु पर्दैन थियो, अनिवार्य आवश्यकता होइन यो चाहिँ चीन भ्रमण। त्यसपछि सामान्य राष्ट्रपतिज्यूलाई बोलाएको थियो फेरि चीनले, होइन, सामान्य राष्ट्रपतिज्यूले म राजकीय भ्रमणमा जान्छु, यो अनौपचारिक भ्रमणमा जान्न भन्नु, उपराष्ट्रपतिज्यूलाई बोलायो, उहाँ जान्न भनिसकेपछि अनि सामान्य प्रधानजी आफैले म जान्छु नि त भनेर इच्छाएर, सामान्य प्रधानज्यूले इच्छाएर गर्नुभएको भ्रमण हो। अनि यो भ्रमणलाई पनि ठुलै के भयो जस्तो भन्नु गर्न खोजिएको छ नि, लिपुलेखको बारेमा औपचारिक एजेन्डा बनाएछ त, अर्काको प्लेटफर्म पनि हो, शिखर सम्मेलन अर्काको, अर्को अझ सामान्य प्रधानजी आफैले रोस्टमबाट हामीलाई जानकारी गराउने प्रक्रियामा अस्ति बोल्नुभयो हो, जापान विरोधी चाहिँ युद्धको 80औं वार्षिक उत्सव मनाउन, विजय उत्सव मनाउन, फाँसीवाद विरुद्धको लडाइँमा विजय प्राप्त गरेको दिनमा हाम्रो सहभागिता रहनेछ भनेर परेड हेर्न जान त 80औं वार्षिक उत्सव सन्दर्भमा परेड हेर्न गए, त्यसलाई पनि ठुलै काम भन्ने हो त एउटा पार्ट भन्छ। त्यसले के हो र मित्र राष्ट्र जापान जो वर्षौँदेखि हामीसँग एउटा असाध्यै क्लोज नेबरिङ कन्ट्री भन्दा नि क्लोज फ्यामिली डेभलपमेन्टसँग इन्टररिलेटेड कन्ट्री हो यो, हामीसँग सबभन्दा बढी विकास साझेदार राष्ट्र हो जापान। भनेपछि त्यो संसदबाटै त्यस्तो भाषा बोल्ने कुरा कूटनीतिक हिसाबले सुहाउँदैन हो। अहिले चिनमा गएर पनि अब चाहिँ लिपुलेखको बारेमा बोल्नुभयो भनेर बाहिर जो आइरहेको छ त्यो गलत छ कि चिनमा उहाँले गएर बोलेको हो भने चिनिया विदेश मन्त्रालयको प्रेस विज्ञप्ति हेर्नुहुन्छ तपाईँ, त्यहाँ छैन, आधिकारिक त्यही छ नि।
अब आइरहेछन् विभिन्न सञ्चार माध्यमहरूमा, आधिकारिक आउनु पर्यो,
चिनिया विदेश मन्त्रालयको प्रेस नोटमा के छ त्यो छैन हो। नेपाल स्थित बेजिङबाट निकालेको हाम्रो चाहिँ नोटमा पनि त्यो छैन। अनि मुखले के बोल्यो भने लिखित के हो त, हुनुपर्थ्यो त संयुक्त वक्तव्य आउनु पर्थ्यो, सधैँ आउने त्यही थियो, फेरि भेटपछि संयुक्त वक्तव्य जारी हुन्थ्यो, अहिले त्यो छैन होइन। त्यसको अर्थ के भने सामान्य अनौपचारिक चिया गफ त भयो हुनसक्छ, त्यो अनौपचारिक गफ हो, औपचारिक एजेन्डा जान पाउँदैन, किन एजेन्डा लगेकै छैन, एजेन्डा त पहिले नै दूतावासमा अर्थ जानु पर्थ्यो, किन यो भ्रमण होइन, यो त सम्मेलन सहभागिता हो, परेड हेर्न गएको हो। त्यस कारणले गर्दा यसैलाई के के नै भयो जस्तो आफ्नो कुरा राख्यो भनेर जो बाहिर ल्याइएको छ त्यो पनि के जनता ढाँट्न मिल्दैन नि त, लिखित चाहियो हो। भनेपछि यी सबै घटनाक्रमले के भन्छ कूटनीतिक अपरिपक्वता, राजनीतिक अदूरदर्शिता होइन, असाध्यै चाहिँ अरूलाई होच्याउने हेप्ने सामान्य अहङ्कार बाहेक अहिलेको सरकारसँग केही पनि छैन होइन।
आधिकारिक चाहियो।
आफ्नालाई काखा अरूलाई पाखा यहाँ देख्नुहुन्छ तपाईँले हो। भर्खरै पनि बलात्कार मुद्दासँग जोडिएका एकजना पात्र जसको गोजीमा पक्राउ पुर्जी र छुट पुर्जी एकैचोटि दियो, यस्तो हुन्छ?
त्यही केसमा अरू दलका नेताहरूलाई चाहिँ हिरासतमा राख्ने।
हिरासतमा राखिया छ। मैले भने राज्य सत्ताको चरम, राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग भएको चाहिँ सरकार अहिले हो। मैले भनेको छु यति पनि हुन्छ, न्यायिक सर्वोच्चता पनि अहिले अपहरित छ। न्याय सम्पादन न्याय निरूपणमा पनि के छ, विभेद छ। आफ्नोलाई भयो भने सहकारी ठगहरू पनि बिहान गएर दिउँसो धरोटीमा छुटिया छन्। सहकारी प्रत्यक्ष ठगी प्रकरणमा जोडिएका पात्रहरू, जो सहकारी ठगी प्रकरणसँग नजोडिएका पात्रहरू के छन्, जेलमा छन्। यस कारणले गर्दाखेरि यो सरकार सरकार जस्तो छैन, सरकारले विभेद गर्न पाइँदैन, सरकारले चाहिँ निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ, सरकार नै होइन यो त असाध्यै होइन।
अब तपाईँहरूको भूमिका के हुन्छ संसदमा?
हामीले संसदबाट सशक्त प्रतिवाद जसरी हिजो गरेका छौँ, निरन्तर संसदबाट सरकार यो फोहोर गर्न बनेको सरकार हो, फोहोर सफा गर्न बनेको सरकार होइन, फोहोर थुपार्न बनेको सरकार हो। आफ्ना भ्रष्टहरूलाई बचाउन, भ्रष्टाचारलाई निरन्तरता दिन बनेको सरकार हो। गिरिबन्धु टी स्टेट र नक्कली भुटान स्थानान्तरण प्रकरणको एउटा संयोगमा बनेको सरकार हो। बुढानीलकण्ठ र बालकोट दुइटै जेल जानुपर्ने परिस्थिति बनिसकेपछि जेल जानुबाट बच्नको लागि बनेको सरकार। यो जनता राष्ट्रपति उत्तरदायी छैन, राष्ट्र जनता यसलाई केन्द्रमा राख्दैन। त्यस कारणले गर्दा यो सरकार बोझिलो छ, यो सरकारले सार्वजनिक ऋण बढाउँछ, तर यो सरकारले के छ भने विकास र समृद्धिको जनताको आकांक्षाको प्रतिनिधित्व गर्दैन भनेर हामीले जसरी संसदबाट पनि भनेका छौँ होइन। सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दालाई लिएर हामीले सरकार सञ्चालन गऱ्यौँ। सरकार 18 महिना सरकार सञ्चालन गर्दा जति राम्रा काम गऱ्यौँ त्यो लिएर जनतामा जान्छौँ। संसदबाट र जनस्तरबाट यो सरकारले गरेका नकारात्मक गतिविधिहरूको हामीले कडा प्रतिवाद गर्छौँ।
अब यो गठबन्धन सरकार के छ, 84सम्म जान्छ के लाग्छ यहाँलाई?
होइन, सरकार हाम्रो प्राथमिकता होइन, होइन सरकार हाम्रो प्राथमिकता छैन, हामीले सुरुदेखि भनेका छौँ।
माओवादी सरकारमा जान हतार गरेको छ कि छैन?
तर होइन त्यस्तो छैन, सरकार हाम्रो प्राथमिकता होइन।
दाउ हेरेर त बसेको जस्तो देखियो।
अङ्गुली थापले के छ भने हामी प्रतिपक्षमै बसेर नेपाली जनताले दिएको म्यान्डेट पनि के प्रतिपक्षमै बसेर सरकारलाई चाहिँ खबरदारी गर्ने। कङ्ग्रेस एमाले एउटा नलिकन सरकार बन्दैन। सुशासन, समृद्धि र सामाजिक न्याय हामीले लिएको मुद्दा र कङ्ग्रेस एमालेको सहकार्य मेल खाएन, किनकि अब एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ भनेपछि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा पनि हामीलाई सरकार समस्या छ।
त्यसमा त माओवादीको नि अब यस्तो धेरै कुराहरू छ नि, माओवादीको नेताहरूको पनि धेरै कुराहरू छ।
होइन, माओवादी परेन मैले भने होइन, माओवादी पऱ्यो भने जेल जान्छन्, किनभने को माओवादी कङ्ग्रेस एमाले भन्ने हुँदैन भ्रष्टाचारीहरूको, अपराधीहरूको त हो। अपराधको प्रकृतिको आधारमा दण्डित गर्ने प्रक्रियामा जो जो पर्छन् ती जान्छन्। हामीले कहीँ सम्झौता गरेका छैनौँ, सरकार सञ्चालन गर्दा नै सम्झौता गरेनौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले उहाँहरूसँग सहकार्य गरेर अनि चाहिँ 84मा जाने स्थिति बन्दैन। हामी निरन्तर प्रतिपक्षमा बस्ने, जनतासँग सजीव सम्बन्ध कायम गर्ने, हामीले तराई मधेस जागरण अभियान सञ्चालन गर्ने हुलाकी लोकमार्ग जहाँ 1 करोड जनतासँग प्रत्यक्ष अध्यक्ष प्रचण्डको अन्तर्संवाद भयो। त्यसै गरी मध्यपहाडी लोकमार्ग हामी चाहिँ पोखरासम्म आएका छौँ, त्यहाँ पनि हामीहरू अब लाखौँ जनतासँग हाम्रो सहभागिता छ।
अब फेरि तपाईँहरूको यो राजमार्ग केन्द्रित अभियान सुरु हुँदैछ
फेरि हामीले यसलाई चाहिँ अब दोस्रो तेस्रो चरणको अभियान हामी सुरु गर्दैछौँ। त्यस कारण आम जनतासँग सजीव सम्बन्ध, घनिष्ठ सम्बन्ध कायम गर्ने, हामी जनतासँग हिजो अलिकति हाम्रो सम्बन्ध टुटो, हाम्रा कमजोरीहरू सच्याउने, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितका अधिकार जसरी संस्थागत गर्न लड्यौँ, त्यसै गरी उहाँहरूलाई अधिकार सम्पन्न बनाउन होइन, अधिकार सम्पन्न बनाए असुविधा सम्पन्न बनाउन लड्ने भनेर हामीले हाम्रा मुद्दा किटान गरेका छौँ। त्यस कारण हाम्रा मुद्दासहित जनतामा जान्छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा, होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संसदभन्दा बाहिरको मन्त्री परिषद, यी हाम्रा आफ्ना राजनीतिक एजेन्डा सहित हामीले जनतामा जाने, जुन हाम्रा मुद्दालाई जनताले अनुमोदित पनि गरिसकेका छ, होइन, सरकार सञ्चालन प्रक्रियामा अनुमोदन गर्यो, त्यसपछि पनि यो अभियानमा पनि जनताले अनुमोदन गरेको छ। अरू पार्टीका हजारौँ नेता कार्यकर्ता हाम्रो पार्टीमा आकर्षित छन्, सङ्गठित भएका छन्, पार्टी प्रवेश गरिरहेका छन्। फेरि माओवादी पार्टी 84मा पुग्दा 64को उचाइ लिन्छ। होइन, जनताले अब बुझिसक्यो कि माओवादी कमजोर भएपछि जनता कमजोर हुन्छ, जनताको अधिकार कमजोर हुन्छन्, प्राप्त उपलब्धि गुम्छ, होइन, जनताको विकास समितिको आकांक्षा पुरा गर्न माओवादीलाई नै बलियो बनाउनुपर्छ भन्ने अनुभूति बिस्तारै जनतामा चाहिँ पैदा भएको छ। मैले धेरै भयो भन्दिनँ, जनतामा हामीप्रति एउटा आकर्षण छ, विश्वास छ, त्यसलाई हामीले सङ्गठनमा बदल्छौँ। जनमत र 84मा पुग्दा जनादेशमा बदलेर फेरि हामी आफ्नो तयारी गर्छौँ।
भनेपछि 84मा माओवादी 64कै आकारमा आउँछ,
हो, 84 पछि चाहिँ हामीले जनताको नेतृत्व गर्ने, यो मुलुकको नेतृत्व गर्ने एउटा चाहिँ बहुमत जे होस्, मेरो आफ्नो बुझाइ के छ भने 84सम्म पुग्दा कङ्ग्रेस एमालेकै सरकार रह्यो भने, यही गठबन्धन सरकार रह्यो भने यसले त सबभन्दा बढी चाहिँ जसरी अहिले अपराधजन्य गतिविधि गरेको छ, भ्रष्टाचारजन्य गतिविधि, यो त निरन्तरतामा जान्छ, यसको उत्कर्षमा जान्छ, होइन, जनताबाट बहिष्कृत अस्वीकृत हुँदै गएको छ, त्यो झन् बढ्दै जान्छ।
बहुमत ल्याउँछ माओवादीले।
त्यस कारणले गर्दा 84मा पुग्दा ग्रामीण जनमत र चाहिँ अब सहरिया जनमत ठिक ढङ्गले सन्तुलन कायम गर्न सक्दा माओवादी र अन्य कङ्ग्रेस एमाले बाहेकका अन्य दल मिलेर सरकार बन्न सक्ने परिस्थिति चाहिँ फेरि सिर्जना हुन्छ, होइन। हाम्रो 70देखि 80 सिटसम्म आउने परिस्थिति सिर्जना हुन्छ भने अरू दल 40देखि 45 सिट यही अवस्थामा गयो भने रासोपाले पनि चाहिँ लिन सक्ने परिस्थिति सिर्जना हुन्छ।
माओवादी चाहिँ अहिले रासोपासँग अलिक डराएको जस्तो नि देखिएछ नि त।
र रासोपासँग डराएन। रासोपा जो हामीले काङ्ग्रेस एमाले र माओवादी यस्तो छ, रासोपासँग हाम्रो सजीव सम्बन्ध, जीवन्त सम्बन्ध किन भयो भन्दा चाहिँ भनेपछि अहिले रवि लामिछानेजीमाथि अलि बढी प्रतिशोध राजनीतिक पूर्वाग्रह साधियो, प्रतिशोध साधियो, होइन, त्यो होइन, त्यो लिन सत्य बोल्नु पर्ला नि, सत्य त बोल्नुपर्छ नि।
84मा यो तालमेलको तयारी हो के हो? अब अस्ति त्यसको फाइदा चाहिँ माओवादीले लिन खोजिरहेको छ जस्तो देखियो। अब तपाईँहरूकै पार्टी अध्यक्षले नि भेटेर आउनुभयो अस्ति।
म होइन, म सार्वजनिक लेखा समितिको सदस्य, म चाहिँ अब यो संसद विशेष छानबिन समितिको नि सदस्य हो, रविजीको सबभन्दा बढी फाइल हेर्ने म हो, 3.5 महिना लगाएर हेरेको छु। सहकारी ठगी प्रकरणमा उहाँको प्रत्यक्ष सम्बन्धता छैन, तर सहकारीबाट ठगी गरेर लगेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुर्याएको, जीबी राई मार्फत पुर्याएको 65 करोड पुँजी खर्च गर्ने प्रक्रियामा उहाँको संलग्नता छ। यदि कारवाही गर्नुपर्छ भने कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु पर्यो रविजीलाई, किनकि उहाँ सहकारीको सदस्य छैन, ऋणी होइन, सञ्चालक होइन, व्यवस्थापक होइन, केही छैन नि त, सेयर सदस्य पनि होइन। त कम्पनी ऐन अन्तर्गत कारवाही गर्नुपर्ने रवि लामिछानेलाई सहकारी ठगी प्रकरणसँग ल्याएर तानिया छ। अनि त्यो कुरा हामी त बोलिदिनु पर्ला नि, सत्य त बोलिदिनु पर्ला नि, माया गरे हो र हो, उहाँलाई हुर्मत लिने, त्यस्तै प्रत्यक्ष सहकारी ठगहरूलाई अनुमति दिने हो। बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार इमान्दार छैन, किनकि सरकारले कौन प्रचलित हामीले कौन प्रचलित सरकारकै पालामा 5 लाखभन्दा मुनिका बचतकर्ताको बचत सरकारले फिर्ता गराउने भनेर हामीले बजेटमै ल्याएको थियौँ, ऊ कार्यान्वयन गरेन हो।
त्यो त तपाईँहरूले पनि खबरदारी गर्नु पर्यो नि।
एउटै सहकारी ठगले 8 अरब खाएको छ जीवराईले, ऊ एमालेको पर्छ हो। अरू सुरेन्द्र चाहिँ भण्डारी, भरत महर्जनहरू 12-13 अरब चाहिँ खाने होइन, अरू कङ्ग्रेसका पर्छन् भनेपछि सहकारी ठग 70% एमाले 30% काङ्ग्रेस छन्। अब हामीले त भन्नै पर्यो नि, कि रासोपालाई चाहिँ अलिक बढी चाहिँ दपेटिया छ। किन दपेटियो भन्दा कङ्ग्रेस एमाले डराए, हाम्रो जनमत त्यहाँ सिफ्ट हुने भयो, रविजीलाई जेल हालिदिइसकेपछि त होइन खुम्चिन्छ रासोपा भन्ने उहाँहरूलाई भ्रम पर्यो। तर रविजीलाई जेल हालेर रासोपा ग्राफ बढाएको छ। फेरि रविजीप्रति
तपाईँहरूले संसदमा चाहिँ रासोपाको साथ छोडिदिनु भयो, तर तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ बारम्बार रवि लामिछानेसँग भेट्न जानुको कारण चाहिँ के अब?
होइन, यस्तो छ, त्यो संसदमा पनि रासोपा साथ नभनौँ न, रासोपा अलग पार्टी हो, हामी अलग पार्टी हो, हाम्रो अलग अलग मुद्दा छन्, अलग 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 दृष्टिकोण छ।
केही समय अगाडि तपाईँहरू सँगसँगै संसद विरोधमा लाग्नु भएको थियो नि त।
संसदीय होइन, संसदीय सङ्घर्षमा हामी सँगसँगै हुन्छौँ, मुद्दा मिल्दा सँगसँगै हुन्छ, मुद्दा नमिल्दा चाहिँ छोडिन्छ। त्यसो राप्रा पनि त सँगै छ नि त, सँगै उठ्छ। किनभने संसदीय सङ्घर्षमा, संसदीय मोर्चामा तत्काल एजेन्डा मिल्दा हामीले के भन्छ सहकार्य हुन्छ, नमिले चाहिँ सङ्घर्ष हुने गर्छ, स्वाभाविक प्रक्रिया हो। तर रासोपा अध्यक्षसँग भेट जानेको स्वभावले एउटा पार्टीको अध्यक्ष बिरामी हुनुभयो भने चाहिँ सामान्य भेटघाट गर्ने शिष्टाचार हो नि त, त्यसलाई सामान्य अर्थमा लिनुपर्छ, धेरै विशिष्ट अर्थमा लिनु भएन। र हाम्रो उद्देश्य के छ भने कमसेकम कङ्ग्रेस एमाले बाहेक, कङ्ग्रेस एमाले अलि बोझिला भए, भ्रष्ट पनि लामो समयदेखि सत्तामा बसेका कारणले गर्दा त्यो सत्ताका विकृत पक्ष जति सबै कङ्ग्रेस एमालेमा गए हो, भ्रष्टाचार चल्ने गतिविधिमा जोडिएका पात्रहरू, संस्था भ्रष्टाचार नेतृत्व गर्ने पार्टी भएको नाताले गर्दा सबै राजकीय संरचना उहाँको उपस्थिति, सहभागिता अनि सबै चाहिँ राजकीय संरचना मार्फत दुरुपयोग गर्ने, अख्तियार र अवसरको दुरुपयोग गर्ने प्रक्रियाले गर्दा कङ्ग्रेस एमालेलाई 84मा पुग्दा सरकार बाहिर राखेर कङ्ग्रेस एमाले बाहेकको चाहिँ सरकार सञ्चालन गर्न सक्ने परिस्थिति सिर्जना गर्ने त्यो खालको संसदमा उपस्थित दर्ज गर्नुपर्ने दायित्व चाहिँ फेरि माओवादीको हुन्छ। त्यसमा रासोपाको पनि के हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो कि हिजो अस्ति भर्खर मात्र पनि तपाईँहरूको पार्टी अध्यक्षले अब हामी दसैँ तिहार सके लगतै अब सडकदेखि सदनसम्म हामी आन्दोलन चर्काउँछौँ भन्नुभएको छ, यो आन्दोलन चाहिँ के को लागि?
होइन, पछिल्लो चाहिँ सामान्य प्रधानज्यू अथवा कमरेड केपी ओलीज्यूको जुन स्वेच्छाचारिता छ, अराजकता छ, निरङ्कुशता छ, कमिसनलाई केन्द्रमा राखेर चाहिँ सरकार सञ्चालन गर्ने जुन सोच छ र सिङ्गो राजकीय संरचना, मैले भन्ने अख्तियार अदालत लगाएर सबै राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग जो गरिराखेको छ, यसले के देखिन्छ भने सिङ्गो यो व्यवस्थाप्रति वितृष्णा जाग्ने जनतामा होइन, निराश मात्र होइन, वितृष्णा जाग्ने, आवेग उत्तेजना, फेरि यही बेला धमिलो पानीमा माछा मार्ने प्रतिगामीहरू सलबलाउने जो परिस्थिति सिर्जना भएको छ, त्यस कारणले गर्दा राष्ट्र जनता हितलाई केन्द्रमा राखेर सरकारले गरेका सबै व्यथिति, अराजकता, अनियमितता होइन, पछिल्लो भूमि ऐनसम्म आउँदा सबै भूमाफियाहरूलाई चाहिँ अब जमिन, नेपाली जमिनहरू चाहिँ सार्वजनिक जमिन सुम्पिने, हदबन्दीभन्दा बढी जमिन सुम्पिनेको निम्ति उहाँहरूले भूमि ऐन पास गर्नुभएको छ अस्ति मात्र होइन। के अरे यो सबै घटनाक्रमले के देखिन्छ भने भ्रष्ट दलाल होइन, भूमाफिया र ठगहरूलाई केन्द्रमा राखेर सरकार सञ्चालन भएको छ। सरकार माफियाप्रति उत्तरदायी छ, जनताप्रति उत्तरदायी छैन। त्यस कारणले गर्दा पनि अब हामी संसदबाट सरकारले गरेका व्यथिति रोक्न सकिएन भने जनताको साथ सहयोग समर्थन चाहिन्छ, जनतामा जानै पर्छ। सरकार के गर्दैछ, सरकार जनताको हो कि माफियाहरूको हो, सरकार कसले चलाएको छ, माफियाले चलाएको छ कि जनताले चलाएछन्, जनप्रतिनिधिले चलाएछन् भन्दा सरकार जनप्रतिनिधि पनि सांसदहरू डमी जस्ता छन्, तर सरकार माफियाले चलाएको छ। त्यस कारण माफियाहरूबाट मुक्तिको निम्ति जनतालाई साथमा लिनुपर्ने हुन्छ, जनतालाई विश्वासमा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी आवश्यक पर्यो भने अब जनताको साथमा गएर, जनताको बिचमा गएर पनि यो सरकारका व्यथिति रोक्नुपर्छ भन्ने उद्देश्यको साथमा अध्यक्ष प्रचण्डले अब हामी आन्दोलन पनि आवश्यक पर्छ भने संसद, सडक र सरकार पनि हामी 123वटा पालिकामा त स्थानीय सरकारमा त हामी सरकार नै संलग्न छौँ। संसद, सडक र सरकारको उचित संयोजन गरेर जनतासँग घनिष्ठ सम्बन्ध, जनताको साथ सहयोग समर्थनका साथमा फेरि के गर्ने, नयाँ पहल कदमी लिने भन्न खोजे अब आन्दोलन भनेको।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई नि विशेष धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाल। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।